हेलो, हाई अनि स्वागत छ ग्ल्यामर्स आइकनको एउटा छुट्टै फिल्मी कार्यक्रममा। म उद्धव। कार्यक्रममा हामी नेपाली चलचित्र जगतमा भएका विभिन्न गतिविधि, नेपालमा प्रदर्शनमा आएका विभिन्न चलचित्र र तिनले गरेका व्यापार अनि कलाकार अनि चलचित्र निर्मातासँगको कुराकानीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम हाम्रो युट्युब च्यानल ग्ल्यामर्स आइकनबाट प्रदर्शन हुनेछ। कार्यक्रम सुरु गरौँ गत हप्ता मात्र प्रदर्शनमा आएका चलचित्र गाँठो अनि ड्राइभर दाईको रिभ्यूबाट।
तर उसको बिहेभियरले सोसियल फोबियाको सिम्टम्सहरू देखाइरहेको छ।
Social phobia?
गत हप्ता अर्थात् साउन 31 गतेबाट दुई चलचित्र एकैपटक प्रदर्शनमा आएका छन्। सुरज भूषालको लेखन निर्देशन रहेको चलचित्र गाँठो अनि बियास बलामीको चलचित्र ड्राइभर दाई।
आज जस्ट स्लोली बज्यो मेरो मनको गिटार।
नाजिर हुसेन, अभय बराल र नवनायिका नम्रता श्रेष्ठको मुख्य भूमिका रहेको चलचित्र गाँठोमा नाजिर हुसेनले एउटा साइको पेन्टरको भूमिका गरेका छन्, जो कोहीसँग बोल्दैनन् र भेट्दैनन्। अभय बरालले पेन बेच्ने व्यापारीको भूमिका र नम्रता आफ्नो स्टडी सकाएर थेसिसको लागि नाजिरको बारेमा बुझ्न चाहेकी हुन्छन्। उता चलचित्र ड्राइभर दाईमा किशोर खतिवडा, सीमा केसी, प्रज्वल गिरी, ध्रुव कोइराला लगायतका कलाकारहरूको अभिनय रहेको उक्त चलचित्र माया, प्रेम, बिछोड र द्वन्द्वले भरिएको छ। यी दुई चलचित्रले खासै व्यापार गर्न सकेको छैन। भदौ 24 गते प्रदर्शनमा आएको छक्का पन्जा भने दोस्रो हप्तामा समेत हाउसफुल छ। छक्का पन्जाको व्यापार 4 करोडभन्दा माथि छ। हुन त दिपाश्री निरौलाको निर्देशन र हाँस्य कलाकारको मुख्य भूमिका भएर पनि उक्त चलचित्रले मज्जाको व्यापार गरेको छ। यता ड्राइभर दाई अनि गाँठोले भने दर्शकको मन जित्न सकेको छैन। आशा छ अब आउने दिनमा राम्रो व्यापार गर्नेछ।
गत हप्ता प्रदर्शनमा आएको चलचित्रको बारेमा त थाहा नै भइहाल्यो। अब चर्चा गरौँ यसै हप्ता अर्थात् असोज 7 गतेबाट प्रदर्शनमा आउने चलचित्र झुम्की।
गत हप्ता प्रदर्शनमा आएका चलचित्रहरूको बारे त थाहै भयो। अब चर्चा गरौँ यसै हप्ता अर्थात् असोज 7 गतेबाट नेपालभर प्रदर्शन हुने चलचित्र झुम्की। सिनेमा आर्टको प्रस्तुति र अपिल विष्ट फिल्म प्रोडक्सन हाउसको निर्माण रहेको चलचित्र झुम्कीका निर्देशक अपिल विष्ट हुन्। चलचित्रमा दयाहाङ राई, रिश्मा गुरुङ, निश्चल बस्नेत, मनोज आरसी, भोलाराज सापकोटा, प्रमोद अग्रहारी, रविन्द्र सुगबानिया, सुस्मिता कार्की, प्रेम वर्ष खड्का र मलिना जोशी लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। चलचित्रमा रामबाबु गुरुङको कथा पटकथा, निमेश श्रेष्ठको सम्पादन र शैलेन्द्र ध्वज कार्कीको छायाङ्कन रहेको छ। चलचित्रमा कालीप्रसाद बास्कोटा र हेमन्त राणाको सङ्गीत समावेश रहेको छ। नेपाली समाजको परिवेशलाई सुन्दर कथामा परिमार्जन गरेर चलचित्र झुम्कीमा द्वन्द्वकालको समेत केही झल्को देखाइएको छ। दयाहाङ राई पुलिस तथा खोजीको कार्यमा हिँडेको र निश्चल बस्नेत सेनाको भूमिकामा ट्रेलरमा देखाइएको छ।
झुम्की नारी नामबाट बनेको यस चलचित्रको टिजर दर्शकहरूले सर्वाधिक रुचाएका छन्। चलचित्रमा दयाहाङ राई, रिश्मा गुरुङ मात्र नभइकन बहुप्रतिभाशाली अभिनेता मनोज आरसीले आफ्नो अभिनयबाट दर्शकहरूको मन जित्ने आशा राखेका छन्। चलचित्रको बारेमा अझ धेरै जानकारीको लागि यसै चलचित्रका कलाकार मनोज आरसीसँगको कुराकानी के भन्छन् त मनोज आरसी चलचित्रको बारेमा, हेरौँ यो कुराकानी।
नमस्ते, म मनोज कुमार आरसी, चलचित्र झुम्कीको लिड एक्टर र मधुमास र आदि इत्यादि 5-6 वटा फिल्महरू मैले काम गरेको छु नेपाली फिल्म इन्डस्ट्रीमा। अहिले प्रमोसनमा हामी निकै आक्रामक तरिकाले लागिरहेका छौँ र आज प्रिमियर सो छ र भोलि असोज 7 गते हाम्रो शुक्रबारदेखि नै फिल्मको रिलिज छ र यही सन्दर्भमा तपाईँसँग पनि गफ गर्न आइरहेका छौँ।
प्रतिक्रिया दर्शकहरूबाट चाहिँ ट्रेलर हामीले जुन रिलिज गऱ्यौँ त्यसबाट चाहिँ फिल्म एकदमै स्ट्यान्डर्ड बनेको छ र राम्रो कथावस्तुमा बनेको छ भन्नेमा दर्शकहरू ढुक्क हुनुहुन्छ भन्ने चाहिँ हामीलाई आशा छ र प्रतिक्रिया धेरै राम्रो आएको छ। यो एउटा माथिल्लो तहको स्ट्यान्डर्डको फिल्म बनेको छ, यस्तो खालको ट्रेलर निस्किन थाल्यो, नेपाली फिल्म अपग्रेड भइरहेको छ, फिल्महरू चाहिँ राम्रो बन्न थालेका छन् भन्ने प्रतिक्रियाहरू आएका छन्। त्यो त क्वेसन अब अल्टिमेटली दर्शकहरूलाई सोध्नु पर्ला, किनभने दर्शकहरू जुन सिनेमा हेर्न र जुन फिल्म हेर्न रुचाउनुहुन्छ उहाँहरूकै हातमा हुन्छ सबै कुराहरू। तर छक्का पन्जा चलिरहेको अवस्थामा पनि हाम्रो सिनेमाको केही स्पेसियालिटिजहरू छन्, केही आयामहरू छन्, केही खासियतहरू छन्। सिनेमा खिचिएका तरिकादेखि लिएर सिनेमा बनाइएका कुराहरूदेखि लिएर त्यहाँको आर्टिस्टहरूको पर्फर्मेन्सहरूको कुरा, लोकेसन्स वाइज एकदम ब्युटिफुल लोकेसन्सहरूमा गएको कुराहरूले गर्दाखेरि चाहिँ सिनेमा आफैमा पनि राम्रो छ। राम्रो भयो भने अवश्य पनि चल्छ, त्यसमा कुनै डाउट नै भएन। यदि सिनेमामा कमजोरीहरू छ भने सिनेमा चल्दैन, त्यो त सबै अडियन्सको हातमा हुने कुरा हो। र छक्का पन्जा जसरी चलेको छ त्यसरी नै हाम्रो फिल्म चलोस् भन्ने हामीले आफैले आफूलाई शुभकामना दिन्छौँ। विषयवस्तु भनेको दामको त्यो टाइममा द्वन्द्वको समयमा जुन बेला चाहिँ हामीले खिच्दाखेरि चाहिँ अलिकति युद्धविरामको समय पनि थियो र अलि हल्का शान्ति टाइपको अवस्था थियो, 60-59 को कथा हो। र त्यो विषयवस्तु चाहिँ दाङको मानपुर भन्ने गाउँमा एउटा थारू कमलरी प्रथासँग जोडिएको कुराहरू सँगसँगै त्यति बेलाको एउटा प्रहरी जुनियर पुलिस अफिसरसँगको एउटा अनौठो खालको प्रेम को बिचमा रुमलिएर जाने कथा हो यो चाहिँ। सबै कुराहरू स्टोरी त खोल्न मिलेन, तर पनि यसको चाहिँ सेटिङ चाहिँ हल्का ब्याकग्राउन्ड चाहिँ यो यसमा बनाएको छ। मेरो क्यारेक्टर दाङकै एउटा पुलिस अफिसर हो, जुनियर पुलिस अफिसर हो, जो चाहिँ अलिकति चुलबुले खालको पनि छ र त्यहाँ उसको बिहे गर्ने उमेर पनि भइसकेको हुन्छ। हल्का झिल्केपनको कारणले गर्दाखेरि अलिकति समस्यामा फस्न जान्छ त्यो स्टोरीमा। त्यो कारणले गर्दाखेरि क्यारेक्टर पनि खोल्ने बित्तिकै स्टोरी आइहाल्ने, फेरि पनि मलाई त्यही अप्ठ्यारो भयो। र क्यारेक्टर चाहिँ यो हो मेरो कि म एउटा प्रहरी उसमा सङ्गठनमा काम गर्ने एउटा मान्छे हुँ। व्यक्तिगत हिसाबले त मेरो आफ्नो ग्यारेन्टी त म दिन सक्दिनँ, किनभने आफूले गरेको काम आफूलाई अवश्य पनि मैले राम्रै गरेको छु होला भन्ने फिल हुन्छ र त्यो उसमा गइरहेको हुन्छ। तर अल्टिमेटली फिल्म रिलिज भइसकेपछि नै यो सबै भोलि नै डिसाइड हुन्छ, असोज 7 गते शुक्रबार। यसको मौलिकता हामीले अहिले अर्ग्यानिकपन पनि भन्ने गरेका छौँ होइन। हाम्रो नेपाली कथाहरू, नेपाली मनका नेपाली क्यारेक्टरहरू, जहाँबाट कुनै आयातित सोर्सहरू भन्दा पनि ती पात्रहरू भन्दा पनि हाम्रा आफ्ना पात्रहरू अहिले देखाइएको छ र त्यो सँगसँगै आफ्नो कथा छ, आफ्नो समय छ, आफ्नो टाइम पिरियड छ र यसको खासियतहरू यिनै हुन्। त्यसमाथि पनि अहिले हाम्रो एक्टरहरू जो हुनुहुन्छ दयाहाङ राई, रेशमा गुरुङ, त्यसपछि रामबाबु गुरुङज्यू जो चाहिँ अहिलेको एकदम डल्लो बल्दो नम्बर 1 राइटर डिरेक्टर हुनुहुन्छ, उहाँले लेख्नुभएको छ कथा र त्यसमा फेरि शैलेन्द्र ध्वज कार्की जोडिनु भएको छ। जेरीमा उहाँको मुस्ताङको कथाहरू देखेको छ, कबड्डी कबड्डी पनि उहाँले नै खिच्नु भएको हुनाले एकदम ट्यालेन्टेड आर्टिस्ट प्लस ट्यालेन्टेड ऊहरू सबैसँग जोडिएर आएको चिज छ यो सबैको फ्युजन हो र त्यसमा कथा नै यसरी फ्लो भएको छ कि हामीले सिनेमा हेर्दाखेरि फिल्म हेर्दैछौँ, एउटा रियालिटी हेर्दैछौँ, एउटा स्टोरी बगिरहेको छ र त्यसैमा अडियन्सहरू चाहिँ बग्न सक्ने क्षमता राख्छ त्यसले, त्यसको खासियत चाहिँ त्यो हो। हामीले 90 हलहरूमा एकैचोटि प्रदर्शन गर्ने भन्ने प्लान गरेका छौँ। सिनेमा राम्रो बनेको छ, एकदमै स्ट्यान्डर्ड फिल्म बनेको छ। नेपाली फिल्म इन्डस्ट्रीमा एउटा राम्रो एउटा सिनेमाको सङ्ख्या फेरि थपिएको छ। त्यो कारणले गर्दा यो फिल्मलाई हेर्न नभुल्नुहोला भन्ने आग्रह गर्न चाहन्छु। अन्त्यमा ग्ल्यामरस आइकनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चलचित्र झुम्कीको प्रमोसनको लागि गरिएको कुराकानीहरू र मलाई यो विषयमा बोल्न दिएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा कलाकारसँगको कुराकानीसँगै हामी अन्त्यमा आइसकेका छौँ। आशा छ झुम्कीले राम्रो व्यापार गर्नेछ। मेरो तर्फबाट झुम्कीलाई पनि शुभकामना। कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझावको लागि कमेन्ट गरिदिनुहोला। अर्को हप्ता पनि थप जानकारी तथा यसै हप्ता प्रदर्शनमा आएको चलचित्रको रिभ्यू र अर्को हप्ता प्रदर्शनमा आउने चलचित्रको बारेमा जानकारी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि म लगायत मेरा इन्टायर टिमलाई बिदा दिनुहोला। बाई।